नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 16 गते मंगलबार, तदनुसार अप्रिल 29 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज द्वितीया तिथि, कृतिका नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 5:28 रहेको छ भने सूर्यास्त बेलुका 6:36 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ र सेतो र रातो पनि आजको लागि अति उत्तम मानिन्छ। रातो वस्त्र पनि आज रातो, गुलाबी, सिन्दुरे रङ आज अति उत्तम मानिन्छ। आज भगवान गणेशको पूजा आराधना गरेर काम गर्नुहोला। ओम गं गणपतये नमः, यही मन्त्र स्मरण गरेर काम गर्नु अति उत्तम दिन हो आज। आज विशेष गरेर आजको दिनमा नयाँ काम गर्दा 12 बजेपछि गरे काममा अझ विशेष लाभ मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। मंगलबारको दिनमा सकेसम्म मंगलबार गणेश भगवानलाई विशेष मन्त्र जप गरेर काम गर्ने, रातो कपडा लगाएर काम गर्ने र आज सेतो कपडा पनि लगाउन मिल्ने यस्तो दिव्य दिन हो आजको दिन। आज विशेष गरेर आजको दिनलाई अति उत्तम दिव्य दिनको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। आज परशुराम जयन्ती पनि आज पर्न गइरहेको छ, यस्तो यो दिव्य दिन हो। त्यस्तै त्रिपुष्कर योग पनि परेको छ। बेलुका 8:40 आज त्रिपुष्कर योग परिरहेको दिन हो। र मंगलबारको दिनलाई विशेष गरेर आजको दिन यो द्वितीय तिथि भनेको भद्रा तिथि, भद्रा तिथि भनेको अत्यन्त लाभदायी तिथि हो, राम्रो तिथि हो, कल्याण गर्ने तिथि आज रहेको छ। र आजको दिनलाई विशेष गरेर कुनै पनि मंगलबारको दिन नयाँ काम प्रारम्भ नगर्दा राम्रो हुने कडा बार मानिएको छ शास्त्रमा। र गर्ने पऱ्यो भने गुड खाएर गर्ने अथवा अमला खाएर काम गर्ने, कपाल नकाट्ने, तुलसी पत्र नटिप्ने र त्यस्तै शरीरमा तेल पनि नलगाउने। भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउनु अति उत्तम, केरा भोगको ठुलो महत्त्व आज रहेको छ। र त्यस्तै आजको दिन विशेष गरेर मिश्री पनि भोग लगाउन सकिने, आज तिथिको हिसाबमा मिश्री भोग लगाउनु अति राम्रो आजको दिन, अति राम्रो दिव्य दिन हो आजको दिन मिश्री लगाउने। यो महिनाका विशेष देवताको नाम रहन गएको छ। यो महिनामा मधुसूदन भगवान र देवीको नाम मोहिनी भगवतीको दिव्य महिना हो आज यो महिना। र यसरी मधुसूदन भगवान र मोहिनी देवीको दिव्य महिना भएको दिव्य दिन हो। र यसरी भगवान नारायणको पूजा आराधनाको लागि पनि अति उत्तम दिन, राजा गणेश भगवानको पूजाको लागि अत्यन्त दिव्य दिन रहेको छ आजको दिन। र यसरी आजको दिनलाई भगवान परमात्मालाई, गणेश भगवानलाई पूजा गर्ने, दुबो चढाउने, रातो फुल चढाउने, रक्तचन्दन चढाउने, सिन्दुर चढाउने, लड्डु चढाएर यसरी भगवानको दिव्य पूजा आराधनाको ठुलो महत्त्व आज रहन गएको छ। र आजको लागि विशेष गरेर कतै कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, यात्राको लागि हो भने आजको दिन राम्रो साइत भनेको आज पूर्व र दक्षिण दिशा अत्यन्त राम्रो साइत छ। तर उत्तर र पश्चिम जानु पर्यो भने आज गुड खाएर अमला खाएर यात्रा गर्नु शुभ मानिन्छ। अब आउनुहोस् दिनभरिको बार बेला, शुभ बेलाहरू, अशुभ बेला के कस्तो छ यसबारेमा जानकारी। आजको लागि राहुकाल 3:19 देखि 4:58 राहुकाल रहनेछ। यो राहुकालमा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। अब आउनुहोस् दिनभरिको राम्रो नराम्रो बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 5:26 देखि 7:05 रोग बेला, 7:06 देखि 8:43 उद्योग बेला, 8:44 देखि 10:22 चर बेला, 10:23 देखि 12:01 लाभ बेला, 12:02 देखि 1:40 अमृत बेला, 1:41 देखि 3:18 काल बेला, 3:19 देखि 4:57 शुभ बेला, 4:58 देखि 6:36 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भोलि अक्षय तृतीया। यो तृतीया तिथि कहिल्यै पनि घटबढ हुँदैन, नाश हुँदैन, जहिलेसुकै बराबर कुनै पनि तिथि यो नघट्ने तिथिमा पर्दछ। कहिले कहिले कुनै कुनै तिथिहरू घटिरहेका हुन्छन्। कहिले सप्तमी हुँदैन, कहिले अष्टमी हुँदैन, कहिले चतुर्दशी हुँदैन, कहिले यसरी घटिरहेका हुन्छन्। तर यो तृतीया तिथि घटेको थाहा पाइँदैन। त्यसो हुनाले यो तिथिको नाम कहिल्यै नघट्ने हुनाले अक्षय, क्षय भएन नाश नहुने तिथि, कहिल्यै जस्ता तस्तै बस्ने तिथि हो यो। त्यसो हुनाले यसको नाम अक्षय हो। अक्षय तिथिमा गरेका दानहरू अनन्त फल प्राप्ति हुने, कुनै पनि साइत जुराउन नपर्ने। घर बनाउनु छ सुरु गर्नुहोस्, गृह प्रवेश गर्नु छ सुरु गर्नुहोस्, कुनै बिहा गर्नु छ सुरु गर्नु, नयाँ काम गर्नु छ सुरु गर्नु, सोध्नै परेन कसैलाई। ढुक्कसित अक्षय तृतीयामा गरेका कामहरू सफल हुन्छन्। वर्षमा चारवटा दिन यस्ता छन् जो कि कुनै पनि काम गर्दा सिद्धि हुने। एउटा दिन हो अक्षय तृतीया, अर्को दिन हो विजया दशमी, अर्को दिन रहेको छ श्री पञ्चमी, अर्को दिन रहेको छ रामनवमी। यसरी यिनी दिनहरूमा विशेष कार्य सिद्धि हुने दिनहरू रहन गएका छन्। र यो दिनमा विशेष गरेर के के गर्ने त अब भोलिको दिन, भोलि अक्षय तृतीया पर्न गइरहेको छ 17 गते, अति राम्रो दिन। र भोलिको दिन सम्भव भए नदी नजिक भए नदीमा स्नान गर्ने र मन्दिरमा देवताको दर्शन गर्नु। दान गर्नाले अक्षय ना कहिल्यै नाश हुँदैन, अक्षय फल मिल्दछ। र के के दान गर्ने? जल भरिएको घडा दान गर्ने, सुन दान गर्ने, अन्न दान गर्ने, जौ दान गर्ने, चना दान गर्ने, सातु दान गर्ने, दही दान गर्ने, चामल दान गर्ने, पंखा, छाता, जुत्ता आदि आफ्ना पितृको निमित्त सम्झेर, पितृको नाम सम्झेर दान गरिदिनुहोस्। तपाईँका पितृ गदगद भएर स्वर्गमा नाच्दछन्, बडो आनन्द मनाउँदछन्। त्यसो हुनाले यो अक्षय तृतीयका दिनमा जे सक्नुहुन्छ त्यही दान गर्नु। सकेसम्म राम्रो दान नसके तपाईँले अलिकति पैसा दान गर्नु, आफ्नो इच्छाले श्रद्धा भक्तिले दान गर्नु, अत्यन्त फल प्राप्ति हुन्छ। यस्तो ठुलो महत्त्व छ। र यस दानको ठुलो महत्त्व, दान गर्नाले हृदय गदगद हुन्छ, आनन्द हुन्छ, पवित्र हुन्छ। दान गरियो भने धन शुद्ध हुन्छ, स्नान गरियो भने शरीर शुद्ध हुन्छ, ध्यान गरियो भने मन शुद्ध हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो आज। रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
वृष राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ।
मिथुन राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो।
प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा, सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 3।
कर्कट राशि।
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईंप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईँले आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईँको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछाउने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ अङ्क 1।
सिंह राशि।
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईँको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईँको लागि तपाईँले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईँको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईँको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईँको लागि आज 6, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नु भएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो। आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ देवी देवता शिवजी, शुभ अङ्क तपाईँको 7।
तुला राशि।
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो तिनो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने, अरूले फाइदा उठाउन सक्ने खालको समय हो। राज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने, तर भने यस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुर्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ।
शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी, शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः।
वृश्चिक राशि,
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी, शुभ अङ्क तपाईँको 7।
धनु राशि,
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9।
मकर राशि,
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको लागि 7। शुभ मन्त्र ओम गं गणपतये नमः।
कुम्भ राशि,
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लैलैमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी, शुभ अङ्क 3।
मीन राशि,
तपाईँको मेहनतले गर्दाखेरि तपाईँलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाईँ विजय हुने दिन आज देखिन्छ। ईर्ष्या गर्नेहरू तपाईँको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँ आज सफल हुनुहुनेछ। तपाईँले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईँको दिन हो। स्वास्थ्य सबल रहला।
आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बढ्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति, उन्नति, तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 17 गते दोकान खोल्ने शुभ साइत भएको छ। अन्नप्राशन गराउने शुभ साइत रहेको छ। कुनै पनि काम गर्नको लागि उत्तम शुभ साइत भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मंगलमय होस्। चिना हेराउनु छ, चिना लेख्नु छ, पूजन सम्बन्धी सम्पूर्ण सामग्री आवश्यक छ। व्रतबन्ध, विवाह, सप्ताह, भागवत विभिन्न कार्यको लागि सम्पर्क गर्ने स्थल हो यो हो ज्योतिष्पथ, चितवन नानगढ, बालकुमारी कलेज रोडबाट भित्र लाइफ चोकमा भित्र बालकुमारी कलेज जाने बाटोमा रहेको छ ज्योतिष्पथ। सम्पर्क गर्नुहोला। यहाँहरू सबैलाई उचित परामर्श, चिना हेर्ने, चिना लेख्ने र सम्पूर्ण वास्तु सम्बन्धी सम्पूर्ण घरमा कल्याण हुने चिजहरू प्राप्तको लागि यो ज्योतिष्पथ 98 450 82 183 नम्बर रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, जय होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।